मसलाहरू लगाउँछु। यो 2 PM को सबै मसलाहरू यो चाहिँ। यो चाहिँ पर्क फ्राई मिट। ओके, सबै खनाएँ है मैले। उफ, तातो रहेछ, मैले कसरी मिक्स गर्ने होला? उफ। वाउ। सानो भाँडा भयो कि क्या हो मेरो? नपकिन मेरो अकबरी खुर्सानी। Oh, guys. भेन्डी। नमस्ते, तपाईहरुलाई स्वागत छ फेरि मेरो युट्युब च्यानलमा। आज भने म नयाँ मुकबाङ भिडियो लिएर आइसकेको छु। आज भने मसँग चाहिँ छ नयाँ 2 PM साँधेको। यो चाहिँ मैले टिकटकमा देखाएको थियो, त्यही भएर मैले चाहिँ फेरि ट्राई गरेर खाउँ न त भनेर मैले चाहिँ बनाएको छु। यसमा चाहिँ तपाईँहरूले अघि अगाडि पनि देखिसक्नु भएको छ, विभिन्न कुराहरू लगाएर मैले बनाइसकेको साँधेको छु। त्यति राम्रो त भएन जस्तो लाग्छ, त्यही पनि मतलब मिक्स उयोहरू चाहिँ अलिक सामानहरू, त्यही पनि मैले चाहिँ एकदम मिठो छ होला भन्दै, तर अगाडि पनि सुरुमा अलिअलि खाएँ, मिठो थियो, सायद अझै मिठो हुन्छ होला। र यो चाहिँ हाफ बोइल गरेको भेन्डी, अकबरे छ एक दुईवटा, यो चाहिँ पिरो भयो भने खाने भनेर यो मैले छोकोबारी यो किनेर ल्याएको छु। अनि प्लस यो चाहिँ नेपालमा चाहिँ आलु चप जस भन्छौँ हामी भने, यहाँनिर चाहिँ आलु चप जस्तै, तर यो पिरो चाहिँ हुँदैन, हल्का गुलियो गुलियो हुन्छ। यो चाहिँ कोरोक्के भन्छ यहाँ चाहिँ जापानिजहरूले, त्यो खान गइरहेको छु है त। साथमा मेरो पानी पनि छ। होप तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, मेरो भिडियो कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नु होला भन्दै अब भने खाना गएँ है। Let's start. आज नयाँ आइटम हो नि त, टिकटकमा देखेको आइटम, 2 PM पनि साँधेर खान खाउँ न त भनेर, कस्तो हुन्छ भनेर फर्स्ट पार्ट खाएँ है। वाउ, मिठो छ। यसमा चाहिँ मैले अघि अगाडि पनि तपाईँलाई देखाइसकेको छु, पर्क पनि मैले लगाएको छु, पर्कको मिट। हो, यही पिरो, अकबरे खाँदा झन् पिरो। कलिलो मकै पनि लगाएको थिएँ, मिठो हुँदो रहेछ। कलिलो मकै, चना मटर अनि अदुवा, काँचो अदुवा। यो चाहिँ मलाई सुरुमा पहिला पहिला खाँदा चाहिँ खासै मिठो लाग्दैन थियो, अहिले त मिठो भयो, बानी भयो।
टेस्टी अकबरे। पिरो। अघि बाँकी रहेको थियो नि, त्यो फेरि थपेको।
वाउ, ओभर मिठो। पिरो भयो है। अन्त आइसक्रिम पो रहेछ क्या हो। दाँत चिसो भयो। दाँत चिसो भयो। वाह, अर्को पनि खान्छु। पग्यो। अब चाटो छ। पिरो भयो। I'm done. Over tasty. यो पनि खान सकिनँ, बच्यो। पिरो ओभर। यो दुइटा खायो, चारवटा। यो चाहिँ भरे खानेछु म। अहिले भने हेरेर साथ दिनुभयो, thank you so much भन्दै, कमेन्ट गर्न नभुल्नु होला मेरो भिडियो कस्तो लाग्छ भन्दै, भिडियोलाई सेयर गर्न पनि नभुल्नु होला भन्दै, सब्सक्राइब गर्नु होला मेरो च्यानल भन्दै, अहिले भने बाई बाई।